दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ वृश्चिक राशि स्कर्पियो जर्नी साइन हुने व्यक्तित्वहरूका लागि जन्मदेखि मृत्युसम्म के कस्तो हुने गर्दछ भाग्य, भविष्य र स्वभाव, जहाँ तपाईँको चाहिँ कर्म, कुन कर्महरू अत्यन्त बेटर हुने गर्दछ, कुन क्षेत्रको काम कारोबार यहाँहरू वृश्चिक राशिका व्यक्तित्वहरूका लागि जीवनमा लाभदायी हुने गर्दछ, कुन दिशा पूर्व पश्चिम उत्तर दक्षिण यानि डिरेक्सन कुन शुभ हुने गर्दछ र साथमा पार्टनरसिपमा गरिएका काम कारोबारदेखि लिएर यहाँहरूको देश विदेश अन्तर्राष्ट्रिय स्तरमा के कस्तो हुने गर्दछ, कुन सेक्टरमा यहाँहरूका लागि अत्यन्त फलिफाप हुने गर्दछ त भाग्यशाली वर्ष कुन कुन रहेको छ यहाँहरूका लागि, कति वर्षको उमेरमा यहाँहरूको भाग्यमा के कस्तो प्रभाव हुने गर्दछ, यो समस्त विषयमा आजको कार्यक्रममा चर्चा रहनेछ। र साथमा विक्रम सम्वत 2083 साल के कस्तो रहला, शुभ या त यहाँहरूको उन्नति प्रगतिका स्थितिहरू के कस्तो रहनेछ, वैदेशिक यात्राका कुराहरूदेखि लिएर हर क्षेत्रमा के कस्तो रहला वृश्चिकका लागि रहनेछ आजको कार्यक्रम। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कमेन्ट बक्समा यहाँहरूको जिज्ञासा केही छ भने जिज्ञासा राख्न सक्नुहुनेछ। चिना कुण्डली हेर्नु छ, ग्रह दोष बाधा निवारण गर्नु छ या विधि विधान उपायदेखि लिएर यहाँहरूको कुनै समस्या छ भने यहाँहरूले राख्न पनि सक्नुहुनेछ। सम्पर्क सूत्र रहेको छ 9846647395, वाट्सएप, भटिम, भाइबर, इमो यहाँहरूका लागि खुल्ला रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा वृश्चिक राशि स्कर्पियो जसको स्वामी ग्रह हुने गर्दछन् साक्षात मंगल ग्रह। मंगल ग्रह अत्यन्त यहाँहरूका लागि राशिको स्वामी ग्रह हुने गर्दछन्। यो जल तत्व प्रधान राशि भए तापनि निकै रहस्यमय हुने गर्दछन् वृश्चिक राशिका व्यक्तित्वहरू। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि विशेषतः जो कोही व्यक्तिले वृश्चिक राशिका व्यक्तित्वहरूको भावनालाई बुझ्न अत्यन्त कठिन हुने गर्दछ र साथमा दृढ इच्छा शक्ति लिएर अगाडि बढिराखेका हुने गर्दछन् आफ्नो जीवनका कैयौँ पहलमा। विशेष गरिकन दृढ इच्छा शक्ति, कुनै काम गर्छु भनेपछि त्यो कामलाई नितान्त राम्रो तरिकाले गर्ने हुने गर्दछन् र साथसाथमा कैयौँ सङ्घर्षबाट सफलता प्राप्तिका लागि अगाडि बढिरहँदा पनि धेरैचोटि हन्डर र धोका खानुपर्ने अवस्था या त गङ्गङ्गै लड्नुपर्ने अवस्था। भनाइको मतलब धोका धेरै, इल्युजन धेरै, तनाव टेन्सन सधैँ पछि लागिरहन्छ वृश्चिक राशिका व्यक्तित्वहरूको। प्रिय दर्शकवृन्द, उतार चढाव एक प्रकारको भोगेको राशि रहेको छ वृश्चिक राशि। जीवनमा खुब धोका र इल्युजनहरू सामना गरेर जीवनका दौडानहरूमा अगाडि बढिराखेको राशि रहेको छ। सङ्घर्ष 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 कहिल्यै खाली हुँदैन प्राय वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। एकपछि अर्को बलियो आधार या तपाईँको चाहिँ सफलता प्राप्ति होला भन्यो, झन् पछि सर्नुपर्ने अवस्था बनाइदिन्छ। यहाँनिर विक्रम सम्वत 2083 साल उन्नति र भाग्यशाली वर्ष रहनेछ। कैयौँ क्षेत्रमा यहाँहरूका नबनेका, कैयौँ वर्षदेखि नबनेका कार्यहरू पनि एकाएक बन्न थाल्नेछन्। यस विक्रम सम्वत 2083 सालको झन्डै झन्डै यहाँहरूका लागि यो जेठ महिना पछाडिको समय अत्यन्त शुभ रहेको छ यहाँहरूका लागि। र साथमा अब बाल्यकाल जहाँ स्वभावको कुरा गरौँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बाल्यकालमा पारिवारिक जिम्मेवारी थपिएका हुने गर्दछन्। एकदमै जिम्मेवारी थपिने, कामको चापहरू बढ्ने, तनाव टेन्सनदेखि लिएर पढाइमा पनि उतार चढावका अवस्थाहरू एजुकेसन विद्यार्थीवर्गहरूका लागि बनिरहने गर्दछ। जीवनमा स्वास्थ्य सम्बन्धी हेल्थमा छातीको प्रब्लम या लिभरको प्रब्लम या ढाड दुख्ने, नसाको प्रब्लम, यस्तो प्रकारको समस्याहरू, कैयौँलाई टाउको दुख्ने या एन्जाइटीको समस्या पनि बन्ने गर्दछ या त ब्लड सम्बन्धीको इन्फेक्सन या एलर्जीको प्रब्लम पनि बन्ने गर्दछ प्राय, जहाँ तपाईँको चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा आफ्नै संसारमा छुट्टै रमाउने, आनन्द लिने, एकान्त प्रेमी, धेरै घुलमिल या तपाईँको चाहिँ कसैसँग नतमस्तक भइकन पछि लाग्ने खाले वृश्चिक राशिको स्वभाव हुँदैन। अरूभन्दा फरक किसिमको सोच, अरूभन्दा फरक किसिमको ड्रेसन लिएर अगाडि बढिराखेको राशि हुने गर्दछ। थोरै जिद्दी जसो देखिन्छन् वृश्चिक राशिका व्यक्तित्वहरू, थोरै जिद्दी प्रकृतिका देखिए तापनि भित्र अन्तरात्माबाट भने यिनीहरू अत्यन्त पवित्र र जिद्दीपन हुँदैन वृश्चिक राशिका व्यक्तित्वहरूमा। र साथमा युवा अवस्थामा अब युवा अवस्थाको कुरा गर्दाखेरि यहाँहरूको विशेष गरिकन अध्ययन अध्यापनदेखि लिएर विशेष गरिकन प्रेम सम्बन्ध या तपाईँको चाहिँ यी क्षेत्रहरूमा सङ्घर्ष चाहिँ धेरै पाठहरू सिकेका हुने गर्दछन्। र साथमा भाग्य यहाँहरूको सकारात्मक हुने वर्षहरू कति रहेको छ त भन्दाखेरि यहाँहरूका लागि प्राय वृश्चिक राशिका व्यक्तित्वहरूको 24 पछाडिको समय जुन हुने गर्दछ, उकालो चढ्ने गर्दछ, भाग्य ठुलो अवसरहरू कैयौँ आउने गर्दछ। वृश्चिक राशिका व्यक्तित्वहरूको भाग्यले साथ दिँदा दिँदै पनि ठुलो अवसरहरू 24 वर्ष पछाडिको समयमा आउँदा पनि हातबाट फत्त फुत्किन्छ। जसरी एउटा सिसाको भाँडा हातबाट खसेपछि के हुन्छ, त्यो प्रकारको सिचुएसनहरू प्राय वृश्चिक राशिका व्यक्तित्वहरू हातमा आएको आफ्नो अवसर पनि गुमाउन बाध्य हुँदछन् कैयौँ परिस्थितिले गर्दाखेरि। 28 देखि 32 वर्ष करियरमा यहाँहरूको प्रगति यानि तपाईँको चाहिँ चढावको अवस्थाहरू बन्ने गर्दछ। र साथमा 35 देखि 42 वर्षको उमेर जुन रहेको छ, धन, मान, प्रतिष्ठा, सम्पत्ति, राजयोगको प्रभाव यहाँहरूका लागि रहनुको साथसाथमा स्वर्णकालीन समय 45 वर्ष पछाडिको समय अत्यन्त महत्त्वपूर्ण पनि मानिन्छ। र साथसाथमा जीवनमा मान सम्मान प्रतिष्ठादेखि लिएर सञ्चित धन रकम या गलत ठाउँमा भने यहाँहरूले विशेष गरिकन भनेको खर्चको स्थितिहरू या नचाहिँदो ठाउँमा खर्च गरेर हिँड्ने बानी चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूको हुँदैन। कुनै ठाउँमा लगानी गर्दाखेरि धोका या तपाईँको चाहिँ कैयौँ कमजोरीहरूले धनहानिको अवस्थाहरू बन्ने गर्दछ। र साथमा जीवनमा अपजसको स्थिति प्राय घर परिवारबाट होस् या त बाहिरी कुनै व्यक्तित्वहरूबाट या वर्किङ प्लेसका व्यक्तित्वहरूबाट अलिकति तनाव, टेन्सन, इल्युजनको अवस्थाहरू प्राय वृश्चिक राशिका महानुभावहरूका लागि बनिरहने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा घर, जग्गा, गाडी या सम्पत्तिको योग नबन्ने होइन। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि घर, जग्गा, गाडी या तपाईँको चाहिँ स्थायी सम्पत्तिको अवस्थाहरू जहाँ तपाईँको चाहिँ बन्ने गर्दछ। 30 वर्ष पछाडिको समय जुन रहेको छ, 38 वर्षभित्रको समय यहाँहरूका लागि विशेष सम्पत्तिको योग, घर, जग्गा या ल्यान्ड सम्बन्धीको प्रपर्टीका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा हुने शुभ हुने गर्दछ। र साथसाथमा 35 देखि 45 वर्षको समय यहाँहरूको उन्नति, प्रगति, भाग्यमा उदयदेखि लिएर सम्पत्ति जोड्ने योग चाहिँ बन्ने गर्दछ। र साथसाथमा विशेष गरिकन 40 वर्ष पछाडि अझ राम्रो हुने गर्दछ प्राय वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। तर वृश्चिक राशिका व्यक्तित्वहरूलाई राम्रो हुन्छ, राम्रो हुन्छ भन्दा पनि कुण्डलीको आधारमा हेर्दाखेरि प्राय वृश्चिक राशिका व्यक्तित्वहरूले धेरै नै ठक्कर र आफ्नै व्यक्तित्वहरूबाट धोका, धनहरू फस्ने, तनाव, टेन्सन, लगानी गरिएका क्षेत्रहरूबाट पनि हानि हुने, श्रीमान श्रीमती बीचको सम्बन्धमा अनेकौं प्रकारका समस्याहरू उत्पन्न हुने, बनिरहेका काम पनि अन्तमा गएर लास्टमा गएर हुँदैन, तेरो काम बन्दैन भने जस्तो अवस्थाहरू बनाइदिने, त्यो प्रकारको सिचुएसन प्राय वृश्चिक राशिका व्यक्तित्वहरूले आफ्नो जीवनकालमा खुबै भोगेका हुने गर्दछन् प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूलाई शुभ दिशाको हिसाबमा कुरा गर्दा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यहाँहरूका लागि पश्चिम र उत्तर दिशा जुन रहेको छ अत्यन्त त्यति शुभ मानिँदैन है। यहाँहरूका लागि पश्चिम र उत्तर दिशा त्यति शुभ मानिँदैन। पूर्व दिशा, यसै गरिकन दक्षिण दिशा, यो दुईटा डिरेक्सनमा यहाँहरूले बिजनेस, व्यापार, व्यवसाय, बिजनेस, घर, प्रपर्टी, सम्पत्ति या जोड्ने योगहरूदेखि लिएर जोड्न सक्नुहुनेछ। या तपाईँको चाहिँ ती क्षेत्रहरूमा कुनै पनि बिजनेसहरू या कुनै उद्योग धन्दा, कल कारखाना या तपाईँको चाहिँ साथीभाइ, इष्ट मित्रहरू मिलेर कुनै पनि प्रपर्टी यहाँहरूले लिँदै हुनुहुन्छ या जग्गा, जमिन, घरका कुराहरू यहाँहरूका लागि शुभ फलिफाप, उन्नति, प्रगति रहने गर्दछ। जीवनमा त्यसले एकदमै सकारात्मक फ्युचरमा गएर लाभ प्राप्ति गराउन सक्ने क्षमता राख्दछ प्रिय दर्शकवृन्द, जहाँ वृश्चिक राशिका लागि। र साथसाथमा यहाँहरूका लागि विशेष गरिकन अत्यन्त शुभ रङको हिसाबले कुरा गर्दाखेरि हरियो रङ यहाँहरूका लागि अशुभ नै मानिन्छ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। शुभ रङमा रहेको छ रातो रङ, रेड रङ यहाँहरूका लागि बेटर, गाढा रातो, मरुन, केसरी या हल्का पहेँलो रङ पनि यहाँहरूका लागि जीवनमा निकै सकारात्मक परिणाम, कुनै पनि इन्टरभ्यू, कुनै पनि परीक्षा, कुनै पनि प्रतिस्पर्धामा या कुनै पनि प्रतिस्पर्धादेखि लिएर या पोलिटिक्स लाइनदेखि लिएर यहाँहरू कुनै पनि त्यो क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूका लागि गाढा रातो, मरुन रङको अत्यन्त फाप्ने गर्दछ। यो रङको कपडा लगाउनाले यहाँहरूका लागि शुभ हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूका लागि अत्यन्त शुभ बेटर रहेको छ 9 अङ्क, 1 अङ्क र 3 अङ्क, 1, 3, 9 यहाँहरूको लक्की अङ्क रहेको छ। अब कोही व्यक्तित्वहरू लक्की अङ्क कति रहेको छ त मेरो भन्ने कैयौँ विदेशबाट या तपाईँ चाहिँ वाट्सएपमा धेरै व्यक्तित्वहरूले प्रश्न गरिराख्नु भएको हुन्छ। उहाँहरूका लागि मैले के भन्न चाहन्छु भन्दाखेरि यहाँहरूको 1, 3 र 9 अङ्क यहाँहरूका लागि शुभ हुने गर्दछ।
5 अङ्क यहाँहरूको अशुभ मानिन्छ प्रिय दर्शकवृन्द है, अत्यन्त सावधान रहनुहोला। र विशेष व्यापार व्यवसाय बिजनेस, अब व्यक्तिको उमेर सँगसँगै कुनै न कुनै काम या कुनै न कुनै कर्म गरेर त अगाडि बढ्नै पर्छ। त्यस्तै वृश्चिक राशिका व्यक्तित्वहरूका लागि कुन कर्म शुभ बेनिफिट दिने खाले हुने गर्दछ त जीवनमा, कुन त्यस्ता कर्महरूले यहाँहरूको जीवनमा अत्यन्त सकारात्मक प्रतिफल दिने गर्दछन् त? यहाँहरूका लागि शुभ दिने भनेको कुनै पनि निर्माण सम्बन्धीको है, निर्माण सम्बन्धीको व्यवसाय या तपाईँको चाहिँ जग्गा जमिन रियल इस्टेटसँग जोडिएको कामहरूदेखि लिएर सुरक्षा तथा प्रशासनिक क्षेत्रका कामहरूदेखि लिएर या प्राविधिक क्षेत्रका कार्यहरूदेखि लिएर मेडिकल सेक्टर, मेडिसिन सेक्टर या हस्पिटल लाइन पनि अत्यन्त राम्रो हुने गर्दछ। र साथसाथमा स्वास्थ्य क्षेत्र, हेल्थ क्षेत्रमा पनि अत्यन्त राम्रो कर्म गरेर अगाडि बढ्न सक्ने बन्दछ प्रिय दर्शकवृन्द। या रिसर्च लाइन या कृषि एग्रिकल्चर क्षेत्र या पशुपालन या आयात निर्यात या तपाईँको चाहिँ धातु, कुनै पनि धातु या तपाईँको चाहिँ मेसिनरी क्षेत्रहरूमा पनि अत्यन्त शुभ बेनिफिट लिन सक्ने हुँदछ प्राय वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। अर्को रहेको छ सेना, प्रहरी, सशस्त्र या तपाईँको चाहिँ फौजी लाइन यहाँहरूका लागि अत्यन्त बेटर हुने गर्दछ। र साथमा पेसा व्यवसायका हिसाबले हेर्दाखेरि यहाँहरूका लागि यी क्षेत्रहरूमा जब जागिर पनि राम्रो हुने गर्दछ। स्वास्थ्य कार्यकर्ता या भूमि, जग्गा जमिन भूमिसँग जोडिएका कामहरू या वैद्य या तपाईँको चाहिँ औषधि विक्रेता या नेता, राजनेता या तपाईँको चाहिँ व्यावसायिक जीविकोपार्जनका क्षेत्रहरू मानिन्छन्। यहाँहरूका लागि अत्यन्त शुभ बेनिफिट दिने खालका कामहरू रहेका छन् यहाँहरू वृश्चिक राशिका महानुभावहरूका लागि प्रिय दर्शकवृन्द। र साथमा यसै गरिकन वृश्चिक राशिका वैवाहिक जीवन र प्रेम जीवन, यो लभ लाइफ र म्यारिड लाइफको कुरा गर्दाखेरि यहाँहरूको प्राय प्रेममा अत्यन्त गहिरो भावनात्मक शक्ति हुने गर्दछ। वृश्चिक राशिका व्यक्तित्वहरूले कहिलेकाहीँ शङ्का उपशङ्काहरू धेरै मनमा लिने वृश्चिक राशिका व्यक्तित्वहरूको बानी हुने गर्दछ। मनमा शङ्का उपशङ्का आफ्नो प्रेम पार्टनरप्रतिका, जीवनसाथीप्रतिको, तर समर्पित भएर माया प्रेम या तपाईँ जिम्मेवारी वहन भने वृश्चिक राशिका व्यक्तिले निश्चल रूपमा गर्ने गर्दछन् प्रिय दर्शकवृन्द। र साथमा स्वास्थ्यमा यहाँहरूको आउन सक्ने समस्याहरू वृश्चिक राशिका व्यक्तित्वहरूका लागि सबैभन्दा ठुलो समस्या भनेको मानसिक तनाव, डिप्रेसन, एन्जाइटी है। अझै अन्य पापीय ग्रहहरूको प्रभाव पनि राखेको छ भनेपछि अझ तनाव टेन्सनका स्थितिहरू बन्ने गर्दछ। राहु, केतु, शनि या तपाईँको अन्य छाया ग्रहहरूका प्रभावहरू यदि बनेको छ भने जसले पनि बाधाहरू बनाउने गर्दछ। अर्को रहेको छ प्राय युरिनको समस्या, युरिन या युरिक एसिडको समस्यादेखि लिएर या तपाईँको चाहिँ पेट तथा लिभर पाचन प्रणालीसँग जोडिएको या उच्च रक्तचाप या तपाईँको रक्तचापको समस्यादेखि लिएर यी क्षेत्रहरूमा अलिकति बाधा पुग्ने गर्दछ स्वास्थ्यका गत हिसाबले। र साथसाथमा विशेष गरिकन आयुको हिसाबले विशेष वृश्चिक राशिका व्यक्तित्वहरू का लागि यहाँनिर महत्त्वपूर्ण कहिलेकाहीँ खानपानदेखि लिएर रहनसहनदेखि लिएर यी कुराहरूले पनि व्यक्तिको जीवनशैलीदेखि लिएर हर चिजले आयुमा प्रभाव पार्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष त यहाँहरूका लागि आयुगत हिसाबले हेर्दाखेरि यहाँनिर तपाईँको चाहिँ 75 देखि लिएर 80 को हाराहारीमा अत्यन्त प्राय वृश्चिक राशिका व्यक्तित्वहरूको हुने गर्दछ। र साथमा कसैको कुण्डलीमा अकाल मृत्युको योग या पितृदोषको प्रभाव या प्रेत दोषको प्रभाव या अनेकौं समस्या प्रभावहरू जसको हाबी भएको हुने गर्दछ ती व्यक्तित्वहरूले भने महाकाल शनि मृत्युञ्जय, महामृत्युञ्जय या तपाईँको चाहिँ काल सर्पजनित दोषको प्रभाव, राहु केतु या अन्य ग्रहहरूको प्रभाव परेका खण्डमा जीवनमा अनेकौं प्रकारको अन्यलता हुने वृश्चिक राशिका व्यक्तित्वहरूलाई अनेकौं प्रकारको टर्चर, टेन्सन, तनावदेखि लिएर हैरानी, बाधाहरू धेरै मोल्नुपर्ने अवस्था पनि बनिन्छ जीवनमा। आफ्नै जीवनसाथीले पनि धोका दिन बार बार प्रयत्न गरिदिने त्यो प्रकारको स्थितिहरू बनिदिने गर्दछ प्राय वृश्चिक राशिका व्यक्तित्वहरूलाई प्रिय दर्शकवृन्द। र साथमा कैयौँ सम्बन्धहरू अन्यलका स्थितिहरूमा बढिदिने या तपाईँको चाहिँ श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि टकरावको स्थिति या मनमुटावको स्थितिहरूदेखि लिएर धेरै क्षेत्रहरूमा बाधा, सिद्धान्तहरू नमिल्ने, तनाव, टेन्सनको अवस्था प्राय भोग्नुपर्ने अवस्था पनि बन्ने गर्दछ। वृश्चिक राशि कर्म गर्छन् तर घर परिवारदेखि लिएर बाहिरी व्यक्तित्वहरूदेखि लिएर कैयौँ क्षेत्रमा आफू पछाडि पर्नुपर्ने अवस्था पनि बनिदिने गर्दछ। र साथसाथमा वृश्चिक राशि जहाँ तपाईँको चाहिँ मङ्सिर महिना यहाँहरूका लागि अत्यन्त शुभ हुने गर्दछ भने ज्येष्ठ असाढ महिना यहाँहरूका लागि घात महिना रहनुका साथमा कुनै पनि कर्म गर्दै हुनुहुन्छ तर काम 99% बनिसक्यो काम 1%ले कहिलेकाहीँ लेट या तपाईँको चाहिँ कामहरू बिग्रिदिने, अनेकौँ प्रकारको टेन्सन तनावको अवस्था बनिदिने गर्दछ। त्यस्तो यदि भएका खण्डमा यहाँहरूले भगवान गणेशजीको पूजा पाठ आराधना गर्नाले पनि शुभ र सकारात्मक प्रतिफल हासिल गर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भन्दै विक्रम सम्वत 2083 साल भने यहाँहरू जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ यहाँहरूका लागि जग्गा जमिन जोड्न सक्ने या सम्पत्तिको योग शुभ रहनेछ। गरिएका कर्महरूमा सफलता प्राप्ति गर्न सकिने या जब जागिर चेन्ज गर्न खोजिराख्नु भएको छ, विदेशमा हुनुहुन्छ या नयाँ कम्पनी सिफ्ट गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त फलिफापको वर्ष रहनेछ। धन, भाग्य, सन्तान या तपाईँको चाहिँ म्यारिडका कुराहरू हर क्षेत्रमा शुभ सफलताको समय पनि बनिराखेको छ। जय रहोस्। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ, कुनै समस्यामा हुनुहुन्छ भने 9846647395मा ग्रह गोचर हेरेर यहाँहरूले सोलुसन लिन सक्नुहुनेछ। शुभ।